यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपरक्रमोपनिषदैः गायन्ति सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितजल पुष्पमाला मल्लिका मालालं किरीटकुण्डला प्रभृति सन्भूता बलिसंयुता सर्वज्ञान पुस्तक रुद्राक्षमालाधरा वाग्देवी कर्णाम्बुजे वस्तु मे त्रैलोक्यमातचिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै यासामित्र यस्य प्रसादात् नारायण कथां नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी ब्रत कथा। श्री गणेशाय नमः। द्वादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यति भएपछि एक दिन श्री महादेवले चित्त सम्हाली हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भन्ने थाहा पाउनुभयो र अब कसो गरौँ, कहाँ जाउँ भनी भरसक चित्तलाई धैर्य दिई अब तपस्या गर्न उत्तरापन्थ जान्छु भनी जान लाग्नुभएको थियो। चित्त रित हुन नसकी भ्रमित रहँदा उत्तरतिर जानुभएको त दक्षिणतिरको बाटो लाग्नुभएछ र जाँदा जाँदा कर्नाटक नगरको नजिक पुग्नुभयो। त्यहाँ एक ब्रह्मपुर नाम भएको ठाउँ थियो। त्यहाँ बसेका ऋषिहरू गङ्गा स्नान गर्न भनी गएका थिए। श्री महादेव त्यतैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर एउटीले आकर्षित भइन्। अर्कासित भनिन्, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बहुला जस्ता भई त्यसरी हिँडेका छन्। हाम्रा स्त्रीहरू एक भक्त रहनाले दुर्बल छन्। हामीहरूलाई काम भोगमा सन्तोष दिन पनि सक्दैनन्। यस कारणले हामीहरू महादेवका पछि लागौँ। त्यो सुनि 100 ऋषि पत्नीहरू श्री महादेवका पछि लागि गए। त्यसपछि गङ्गा स्नान गर्न गएका ऋषिहरूले त्यो कुरा थाहा पाई खोजी हेर गर्दै जाँदा केही पर बाटामा फेला पारेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरूलाई किन हरण गरी ल्यायो भनी कर्किए। त्यो सुनि श्री महादेवले, हे ऋषि हो, म तिमीहरूका स्त्रीहरूलाई किन हरण गरी ल्याउँथे भन्नुभयो र ऋषिहरूले यी तिम्रा पछि लागेर हरण गरी आएका को हुन् त भने। श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखि यिनीहरूलाई मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले, हे महादेव, तिम्रो लिङ्ग देखेर हाम्रा स्त्रीहरू पछि लागि आएका हुन्। अब तिम्रो त्यो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूको त्यस श्रापले महादेवको लिङ्ग पतन भयो र त्यस लिङ्गबाट अर्को ज्योतिर्लिङ्ग उत्पन्न भई सबै संसार छोप्न लाग्यो। तब ब्रह्मा आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर र दैत्य सबै मिली श्री विष्णु कहाँ गई भन्न लागे, हे वैकुण्ठनाथ, श्री महादेवका लिङ्गदेखि ज्योतिर्लिङ्गको उत्पत्ति भई सबै संसार छोप्न लाग्यो। त्यो खबर गर्न आइरहेछौ, अब जसो गर्ने हो चाँडै गर्नुहोस् भनी बिन्ती गरे। ब्रह्मादिले यसो भनेको सुनि श्री विष्णुले त्यसै बेला गई ज्योतिर्लिङ्गलाई अँगालो हाल्नुभयो। विष्णुले अँगालो हाल्नासाथ ज्योतिर्लिङ्ग साम्य भइगयो। त्यो देखि सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य सबैले धन्य धन्य विष्णु भनी नाना थरीले स्तुति गरी आफ्ना आफ्ना आश्रम गए। त्यसपछि ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेवले ऋषिहरूका नजिकै, हे ऋषि हो, बिना अपराध तिमीहरूले मलाई श्राप दियो, त्यसैले अबदेखि तिमीहरूको पनि वाक्य अशुद्ध होस्। फेरि ब्राह्मणीहरू पनि गतिला नहोउन् भनी श्राप दिएर उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखा चिम्ली परब्रह्मको ध्यान गर्दै घोर तपस्या गर्न लाग्नुभयो। त्यसै बेला हिमालय पर्वतले आफ्नै स्त्री मेनका गर्भिणी भएकी थाहा पाएर बहुत खुसी भई आफ्ना मर्यादाले पुंसवन आदि कर्म गरिदिए। 10 महिना पुरा भएपछि मेनकाका गर्भबाट हिमालय पर्वतकी पुत्री जन्मिन्। कस्ती कन्या भने रूपले टपक्कै बल्लिन भए भने जस्ती रातो वर्ण भएकी, जिउ सलक्क परेकी, कमल जस्ता आँखा, चन्द्रमा जस्तो उज्जवल मुख, यस्ती 32 लक्षणले युक्त भएकी कन्या जन्मेको देखेर हिमालय पर्वतले वशिष्ठ आदि ज्योतिषी ऋषिहरूलाई डाकी विधिसाथ न्वारन गरायो। वशिष्ठादि ऋषिहरूले त्यस बालिकाको पार्वती भन्ने नाम राखे। हिमालयले पनि मणि माणिक्य नाना रत्न सुवर्ण दक्षिणा ती ब्राह्मणहरूलाई दिई भोजन गराए। ऋषि ब्राह्मणीहरूले भोजन गरिसकी हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनभने यो बालिकाले श्री महादेव स्वामी पाउनेछिन्, चतुर्दश भुवनकी रानी हुनेछन्, सम्पूर्ण देव दैत्यहरूको संहार गर्नेछिन्। तिम्रो भक्ति भावदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा भए आफ्ना आफ्ना आश्रम जाने थियौँ। यस्तो ऋषि ज्योतिषीहरूको ले भनेको सुनि हिमालय पर्वतले खुसी भई साष्टाङ्ग प्रणाम गरी पाल्नुहोस् भनी बिदा दिए र ऋषि ज्योतिषीहरू आफ्ना आफ्ना आश्रम गए। त्यस उपरान्त ती बालिका पनि शुक्ल पक्षको चन्द्रमा झैँ दिन दिनभरि ठुली भइन्। खेल्दा पनि शिव पूजा गरी खेल्दथिन्, खाँदा पनि शिवलाई चढाई खान्थिन्। यसरी पार्वतीले बाल्यावस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइन्। एक दिन नारद ऋषिले विष्णुसित गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री तपाईँलाई योग्य छिन्। लक्ष्मी भन्दा पनि परम सुन्दरी 32 लक्षणले युक्त भएकी ती कन्यासँग तपाईँ विवाह गर्नुहोस्। नारदका यस्ता वचन सुनेर विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन्छन् र भन्नुभयो र नारद ऋषिले त्यो धन तपाईँलाई किन चाहियो, म गई अहिले ठेगान गरी आउँछु भनी हिमालय पर्वत कहाँ गए। हिमालय पर्वतले नारदलाई देखि सम्मान गरे अनि नारद भन्दछन्, हे गिरिराज, तपाईँसित केही बिन्ती गर्न आएको छु। तपाईँकी पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई दिनुहोस्। नारद मुनिका यस्ता वचन सुनि हिमालय पर्वतले खुसी भई, हे नारदजी, बेस भन्नुभयो। तपाईँका आज्ञाले मेरी पुत्री उमादेवी मैले श्री विष्णुलाई दिएँ। श्री विष्णुसँग गएर यसै भन्नुहोला भने यति हिमालय पर्वतले भनेपछि त्यहाँबाट बिदा भई नारद मुनिले वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा श्री विष्णुलाई बिन्ती गरे। नारद ऋषिले यस्तो भनेको सुनि श्री विष्णुले खुसी भएर, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रम जाऊ भनी बिदा दिनुभयो र नारद ऋषि आफ्ना आश्रम गए। यता हिमालय पर्वतले छोरी कन्यादान दिन भनी सामग्री तयार गरी नारद ऋषिलाई ताकि विष्णु कहाँ पठाए। श्री विष्णु पनि लग्न ठहराए आफ्ना गुरु वशिष्ठ, बृहस्पति आदि देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नाग सबैसँग निमन्त्रण गरेर उमा कन्यादान लिन भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनकाले आफ्नै पुत्री पार्वतीलाई हिरा, मोती, मणि, माणिक्य रङ बिरङका रत्नले जरिजराउ गरिकन गहना वस्त्र पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखि जया, विजया, अजिता र अपराजिता नाउँ गरेका सखीहरूले उमासँग, हे देवी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान गर्छन् भने। यस्तो सखीहरूले भनेको सुनि उमादेवीले मनमा ताप गरी, मैले बाल्यावस्थादेखि नै श्री महादेव पाउँ भनी उनलाई भजिरहेकी छु। श्री महादेवलाई नदी अरू कसैलाई दिए भने आत्महत्या गरी मर्दछु भने। यस्ता कुरा सुनि सखीहरू भन्दछन्, हे देवी, उसो भए तिमी यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाई आउँछौ हिँड। त्यसो नगरे केही बेरमा तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि तिमीले जसो गर्ने हो गर भनेर भनिन् र सखीहरूले नदी तीरको वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। यता हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा राखेर विधि गराई कन्यादान गर्न भनी आफ्नी छोरीलाई लिन पठाए। लिन जानेले तिनलाई घरमा देखेनन् र त्यो हाल हिमालयलाई सुनाए। हिमालयले पुत्रीको जहाँ तहाँ खोजी गरे तर कहीँ पाउन सकेनन् र हिमालयले चित्त आकुल गरी गुरु बृहस्पतिसँग गई, मैया कहीँ पनि छैनन्, कसो गरौँ भने। यस्तो सुनि बृहस्पति ऋषिले उसो भए लग्न यस लग्नमा भएन भने विष्णुसँग बिन्ती गरेर विष्णु आदि सबै देवता आफ्नो आफ्नो आश्रममा गए। उता लुकिराखेकी उमाले आफ्ना सङ्गिनीहरू गएपछि नदीका तीरमा बसी बालुवालाई शिवलिङ्ग बनाई श्री महादेवको आराधना गरी पूजा गर्न लागिन्। त्यस बालुवाका लिङ्गबाट श्री महादेव उत्पन्न प्रत्यक्ष भई आफ्नो स्वरूपले दर्शन दिनुभयो र हे शम्भु, हे सुबे, मलाई किन आराधना गर्यो भनी आज्ञा गर्नुभयो। तिनले हे महादेव जगदीश्वर, मैले बाल्यावस्थादेखि नै श्री महादेवलाई स्वामी पाऊँ भनी हजुरको भजिरहेकी छु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान गर्न लाग्दा भागी यहाँ आई लुकिराखेकी छु। रक्षा गर्नुहोस्, मसँग खुसी भई बक्सियोस् भनी बिन्ती गरिन्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवी, तिम्रा बाबा महतारीले कन्यादान नगरी तिमीलाई मैले स्त्री भन्नु भएन भनी आज्ञा हुँदा फेरि तिनले हे ईश्वर, जसो भए गर्ने हो मलाई उपदेश गर्नुहोस् भनिन्। शिवजी आज्ञा गर्नुहुन्छ, हे देवी, तिमी विष्णु आई तिमीलाई उपदेश गर्लान्, तिमीले उसै गर्नु। यति शिवजीले आज्ञा गरेको सुनि तिनले हवस् भनी साष्टाङ्ग प्रणाम गरेर शिवजी अन्तर्ध्यान हुनुभयो। त्यहाँपछि उमा घर गइन् र हिमालय पर्वतले तिनलाई आएको देखि रिसाएर त कहाँ गई थिइस् भनी सोधे र तिनले हे पिता, केटाकेटीदेखि नै म श्री महादेव स्वामी पाऊँ भनी उनीलाई भजिरहेकी छु। तपाईँले विष्णुलाई कन्यादान गर्न लाग्नुभयो र लुक्न गएकी थिए भनी यति आफ्नी पुत्रीले भनेको सुनि हिमालयको न्वारनका दिन वशिष्ठ आदि ऋषि ज्योतिषीले भनेको कुरा सम्झी चुप लाग्यो। अनि पछि उमाले कहिले विष्णु आउलान् भनी श्री महादेव स्वामी पाउने निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप यज्ञ इत्यादि गर्न लागे। तिनले यसरी व्रत गरेको देखि विष्णुले शङ्ख चक्र पराक्रम गराएर पर्म लिई गरुडमाथि सवार भई तिनका आए। हे देवी, तिमीले नाना तीर्थ व्रत ध्यान धर्म यज्ञ जप तप गरेको देखि म खुसी भएँ, वरदान माग पनि आज्ञा भयो। त्यो सुनि तिनले हे परब्रह्म, म अरू के वरदान मागौँ, श्री महादेव स्वामी पाऊँ। यति तिनले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे गिरिजे, सम्पूर्ण तीर्थ व्रत दान धर्म यज्ञ जप तप भन्दा पनि उत्तम कुरा भन्दछु, एक चित्त भई सुन, श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले जगदीश्वर महादेव स्वामी पाउली। यति विष्णुले आज्ञा गरेको सुनि गिरिजा फेरि भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के के गर्नुपर्दछ त्यो आज्ञा गर्नुहोस्। विष्णु आज्ञा गर्नुहुन्छ, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। गोराका नङ काटी शुद्ध भई एक भक्त रही स्नान गरी सधैँ मध्याह्न कालमा महादेवको पूजा गर्नु। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर अक्षता, अष्टोत्तर बेलीको पुष्प, अष्टोत्तर कुटका सुपारी, अष्टोत्तर पान, जात जातका फलफुल तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फलफुल र वस्त्र चढाउनु, धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारको पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ दिनु। र हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् भने अष्टासु च दलेष्वेषु मातृकाष्ठ स्थितास्तथा खड्गं त्रिशूलं चौढ्वं च अर्धे च वरमुत्पलम्। चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्ण बद्रिका श्रावा स्वस्थानी जगदीश्वरी। वरिपरि आठ पात भएका कमलका पातै पछि आठवटी मातृकाहरूका माझमा बसेकी चार हात र तीन आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा वर र एक हातमा सुन्दर कमल लिएकी, थरी थरीका गहना लाएकी, सुनभन्दा पनि पहेँलो रूपले धपक्क बलेकी श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि उनी अष्टोत्तर 100 मध्ये 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान र 8 कुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 आफूले फलाहार गर्नु, रातमा जागराम गरी कुनै ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे गिरिजे, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेला श्री महादेव तिम्रो समीप आउनुहुनेछ। तिम्रो भक्ति देखेर म खुसी भएँ। श्री महादेव स्वामी पाए भनी वरदान दिए। यसरी श्री स्वस्थानी परमेश्वरीको व्रत विधि श्री विष्णुले भनेपछि उमादेवीले मनमा आनन्द मानी श्रद्धापूर्वक श्री विष्णुको पूजा गरी प्रणाम गरे। अनि श्री विष्णु गरुडमा सवार भई त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां पार्वती व्रतोपदेशो नाम द्वादशो अध्याय।